नारायणहिटी दरबार हत्याकाण्ड भएको शनिबार 23 वर्ष पूरा भएको छ। 2058 साल जेठ 19 गते साँझ राजदरबारभित्र भएको हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र शाहको वंश नै नाश भएको थियो। दरबारमा हरेक महिनाको तेस्रो शुक्रबार राजपरिवारका सदस्यहरूको रात्रिभोज हुने गर्थ्यो। राज सदस्यहरूको भेटघाट दरबारभित्र अति सुरक्षित स्थलमा हुने गर्थ्यो, तर उच्च सुरक्षा घेराभित्र सपरिवार भेला भएकै ठाउँमा अचानक राजा वीरेन्द्रमाथि गोली चल्यो। त्यसपछि लस्करे रानी ऐश्वर्या, युवराज दीपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति, राजकुमार धीरेन्द्र लगायतका अन्य राजपरिवारका सदस्यहरूमाथि गोली प्रहार गरी हत्या गरियो। हत्याकाण्डपछि घटनाको अनुसन्धानको लागि तत्काल छानबिन समिति गठन भएको थियो। तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणाभाट रहेको उच्च स्तरीय छानबिन समितिले युवराज दिपेन्द्रले गोली चलाएको ठहरायो, तर त्यसलाई आम जनताले विश्वास गरेका छैनन्।
भटटटर पार्दै पुनः श्री 5 महाराज अधिराज एवं कुमार गोरख शमशेर राणा, श्री धीरेन्द्र शाह, कुमार खड्गविक्रम शाह समेतलाई फायरिङ गरी पछाडि सर्दै ढोकामा पुगी पुनः अगाडि बढेर तेस्रो पटक श्री 5 अधिराजकुमारी श्रुति राज्यलक्ष्मी देवी राणा, श्री 5 अधिराजकुमारी शारदा राज्यलक्ष्मी शाह, श्री 5 अधिराजकुमारी शान्ति राज्यलक्ष्मी सिंह र श्री 5 शाहजादी जयन्ती शाह लगायत अन्यलाई लाग्ने गरी जथाभावी परर फायरिङ गरी।
विक्रमसम्म 2028 सालदेखि नेपालको दशौं शाह वंशीय राजाका रूपमा 30 वर्ष शासन गरेका राजा वीरेन्द्रको वंशनाश भएको यो दिनलाई कैयौं नेपालीहरू कालो दिनको रूपमा सम्झिन्छन्। उक्त हत्याकाण्डलाई नेपालको इतिहासमा दोस्रो कोत पर्वका रूपमा अर्थ्याइने गरिन्छ। उदार राजाको छवि बनाएका वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र स्थापना गर्न महत्त्वपूर्ण भूमिका खेलेका थिए। उनी र उनको परिवारको हत्याको गुल्थी आजसम्म पनि सुल्झन नसक्नु नेपालको दुर्भाग्य रहेको अधिकांशको बुझाइ छ। राजा वीरेन्द्रको समयमा प्रधानमन्त्री रहेका लोकेन्द्र बहादुर चन्द पनि स्वतन्त्र र निष्पक्ष रूपमा अध्ययन अनुसन्धान नभएको र कसले मारेको भन्ने यसै भन्न नसकिने बताउँछन्।
राजा वीरेन्द्रलाई मात्र ताकेको थियो के अरे, कसैले लगाइदियो होला यी उल्कम्नेहरूले कि त्यसपछि त तिमी राजा हुन्छौ, राजालाई त कुनै कानुन लाग्दैन भनेको थियो कि के हो। अब अलि पछि, पहिला थाहा थिएन, पछि दिपेन्द्र धेरै नसा गर्ने, ऊ पनि एक किसिमको होइन कि दुई तिन किसिमको। यिनीहरूको त कन्क्लुजन त्यही हो, दिपेन्द्रले नै त्यसो काण्ड गराएको र आखिरमा आफू पनि अब सब खतम भएपछि उसलाई के भयो फेरि, र आफू पनि सुसाइड।
राजा वीरेन्द्रको वंशनाश भएपछि नेपालमा राजतन्त्र पनि धेरै वर्ष टिकेन। राजा वीरेन्द्रको मृत्युपछि ज्ञानेन्द्र शाह राजा बने, तर उनले सम्पूर्ण शासन सत्ता आफ्नो हातमा लिए र कु गरे। यसैको विरोधमा 2062-63मा जनआन्दोलन भयो, जसका कारण तत्कालीन राजा ज्ञानेन्द्र शाह गद्दी त्याग्न बाध्य भए। तसर्थ दरबार हत्याकाण्ड भएको 7 वर्षपछि 2065 साल जेठ 15 गते राजतन्त्रको अन्त्य भयो र देशमा गणतन्त्र स्थापना भयो। त्यसपछि तत्कालीन नारायणहिटी राजदरबार सङ्ग्रहालयमा परिणत भयो। यसरी दरबार हत्याकाण्ड भएको 23 वर्ष बिते पनि यो कहाली लाग्दो घटनाको वास्तविकता अझैसम्म पनि रहस्यकै गर्भमा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।